सुरु गरौँ। क्षेत्रमिति। अब यो क्षेत्रमितिमा हामीले पढ्नुपर्ने पार्टहरू के के हो, क्षेत्रमितिमा हामीले पढ्नुपर्ने टपिकहरू के के हुन् भन्ने कुरा अलिकति डिस्कसन गरौँ अनि अगाडि बढौँला। हामीले यसमा एउटा सतही चित्रहरू भन्ने हेर्नुपर्छ। के त? सतही चित्रहरू हेर्नुहोस् है, कति पार्टहरू हेर्नुपर्छ भने एकदमै one of the longest topic हो। ऐच्छिक नियममा भन्दै ऐच्छिक नियम भन्दा पनि धेरै ठुलो टपिक हो। 5 दिन अघि सकिँदैन, मैले तपाईँलाई आजै भने यो 5 दिन अघि सकिँदैन यो टपिक। 3 दिनमै सक्ने, 3 दिनमै सक्ने, 2 दिनमै सक्ने, एकैछिनमा सक्ने भन्ने होइन कि। यसरी यो त हामीले मजाले पढ्नु पर्यो नि क्षेत्रमिति टपिक त, किनभने कुन आउँछ कुन आउँछ थाहा हुन्न नि त। सतही चित्रहरू, यसलाई हामीले इङ्ग्लिसमा सर्फेस फिगर भन्छ अथवा प्लेन फिगर पनि भन्छ। के भन्छ? सर्फेस फिगर अथवा प्लेन फिगर्स। प्लेन फिगर्स मैले इङ्ग्लिसमा पनि लेखिदिन्छु है, यो चाहिँ तपाईँलाई टेक्निकल गाह्रो हुन्छ नि त। प्लेन फिगर्स अथवा सर्फेस फिगर। अब यो सतही चित्रहरू अन्तर्गत तपाईँले हेर्नुपर्ने सब पार्टहरू, त्रिभुजहरू, त्रिभुजहरू हेर्नुपर्छ, चतुर्भुजहरू हेर्नुपर्छ। के अरे त? चतुर्भुजहरू अनि वर्ग, वर्गहरू यहीँ पऱ्यो, अनि वृत्त, अर्धवृत्त, वृत्त, अर्धवृत्त, यो कुरा हेर्नुपर्छ। तपाईँले यसमा हेर्नुपर्ने कुरा के के रहेछ त इङ्ग्लिसमा भन्दाखेरि ट्रायङ्गल्स भन्छ त्रिभुजहरू भन्नाले ट्रायङ्गल्स, अनि के हो त ट्रायङ्गल्स पछि क्वाड्रिलेटरल्स, चतुर्भुजहरू भन्नाले क्वाड्रिलेटरल्स। अलिकति डिस्कसन गरेर मात्रै अगाडि बढ्छौँ यसलाई, क्वाड्रिलेटरल्स। अनि अर्को हेर्नुपर्छ वृत्त भन्नाले सर्कल, सर्कल अनि अर्धवृत्त भन्नाले सेमी सर्कल। के त? सेमी सर्कल, यो हेर्नुपर्छ। एउटा सतही चित्रहरू। अर्को बाटो सम्बन्धी, बाटो सम्बन्धीका कुराहरू। बाटो सम्बन्धीमा तपाईँलाई इङ्ग्लिसमा भन्छ यसलाई पाथ रिलेटेड। यसमा बाहिरी बाटो, भित्री बाटो, वृत्ताकार बाटो, सबै बाटोहरू बाटो सम्बन्धी। अर्को तेस्रो भनेको खर्च सम्बन्धी, खर्च सम्बन्धी, खर्च सम्बन्धी भन्नाले कस्ट रिलेटेड। यो कस्ट रिलेटेड, यो खर्च सम्बन्धी चाहिँ रङ लगाउन कति खर्च लाग्छ, इटा सङ्ख्या, इटा खर्च कति लाग्छ, प्लास्टर गर्न कति खर्च लाग्छ, अनि पर्खाल बनाउन कति खर्च लाग्छ, त्यस्तो कुरा हो यसमा है। अब चौथो भनेको तपाईँलाई पर्खालको आयतन र इटा सङ्ख्या, पर्खालको आयतन र इटा सङ्ख्या, पर्खालको आयतन र इटा सङ्ख्या, पर्खालको आयतन र इटा सङ्ख्या सम्बन्धी। पर्खालको आयतन र इटा सङ्ख्या भन्नाले के भन्छ यसलाई? Volume of wall and number bricks, volume of wall and number of bricks, number of bricks, number of bricks. त्यसपछि पाँचौँ भनेको तपाईँलाई, पाँचौँ भनेको कार्पेट सङ्ख्या, इटा सङ्ख्या, कार्पेट सङ्ख्या, ढुङ्गा सङ्ख्या, यो ढुङ्गा बिछ्याउने के ढुङ्गा सङ्ख्या, कार्पेट सङ्ख्या, ढुङ्गा सङ्ख्या, अनि के हो त इटा सङ्ख्या, यो टाइल सङ्ख्या, के के भन्छ नि यो टाइल सङ्ख्या, यस्तो कुराहरू, टाइल सङ्ख्या। यसलाई इङ्ग्लिसमा भन्दाखेरि चाहिँ के हो त? Number of carpets, number of carpets, number of carpets, number of stones, ढुङ्गा बिछ्याउने के भुइँमा, number of stones, number of bricks, number of bricks, number of tiles, के के भन्छ नि यो टाइल सङ्ख्याहरू, नम्बर अफ टाइल्स, यो सम्बन्धीको क्वेसनहरू पनि हामीले हेर्नुपर्ने हुन्छ। थोरै कुरा होला बरु, तर यो हेर्नुपर्छ। छैटौँ अब चार भित्ता भुइँ र सिलिङ, चार भित्ता भुइँ र सिलिङ, बढी जसो योबाट चार भित्ता भुइँ र सिलिङको क्षेत्रफल, चार भित्ता भुइँ र सिलिङको क्षेत्रफल भन्यो के हो त? Area of wall, ceiling and floor, area of four walls, चार भित्ता भन्नाले four walls, ceiling and floor, CILIN ceiling and floor, चार भित्ता भुइँ र सिलिङको क्षेत्रफल, चार भित्ता भुइँ र सिलिङको क्षेत्रफल, भुइँ ceiling, area four wall, ceiling and floor. अनि सातौँ अन्तिम भाग भनेको हाम्रो ठोस चित्रहरू, ठोस चित्रहरू भन्छ यसलाई। ठोस चित्रहरू, ठोस चित्रहरूलाई हामीले के भन्छ? सोलिड फिगर्स भन्छ यसलाई। के हो त? Solid figures. यो सोलिड फिगर्समा तपाईँले विशेष गरी 8वटा चित्रहरू हेर्नुपर्छ। मुख्यतः बेलना, बेलना छुटाउँदै नछुटाउने, जहिले सोधिदिने बेलना सोधिहाल्ने, सोधिहाल्ने बेलना। त्यसपछि के हो त? सोली, बेलना, सोली, गोला, अर्धगोला, बेलना, सोली, गोला, अर्धगोला।
अनि त्यसपछि के हो त? बेलना, सोली, गोला, अर्धगोला। अनि तपाईँले षड्मुखा भन्ने पनि हेर्नुपर्छ। षड्मुखा, षड्मुखा यसलाई इङ्ग्लिसमा लेख्ने ठाउँ पुगेन, माथि अलि माथि लेखेँ यसलाई मैले। ठोस चित्रहरू कति नम्बर? 7 नम्बर। यो यति पार्ट हेर्नुपर्छ हामीले यसमा। यो के हो त? ठोस चित्रहरू भन्नाले इङ्ग्लिसमा के भन्छ र? सोलिड फिगर्स भन्छ। ठोस चित्रहरू भनेको इङ्ग्लिसमा सोलिड फिगर्स। यसलाई सोलिड फिगर्स किन भन्यो? यिनीहरूले सेप लिन्छ कि, यिनीहरू सेप लिने। पहिलो चित्र बेलना, बेलनापछि सोली, सोलीपछि गोला, गोलापछि तपाईँको अर्धगोला, अर्धगोला भन्नाले गोलालाई आधा पारियो अर्धगोला, अर्धगोला। त्यसपछि षड्मुखा, षड्मुखा, अनि घन, घनपछि के हो त? वर्गाकार पिरामिड, वर्गाकार पिरामिड। पिरामिड आयो भने वर्गाकार मात्रै भन्ने याद गर्नु होला, आयतकार आउँदैन, कन्फर्म छ। अनि अर्को के हो त? त्रिभुजाकार प्रिज्म, यसलाई सम्म हेर्नु पर्यो हामीले, त्रिभुजाकार प्रिज्म हो। यो सबै ल भनेपछि यति हेरेपछि तपाईँले क्लास 4-5 तिर पढेको क्षेत्रमितिदेखि क्लास 9-10 सम्मको, 10 सम्मको सबै पढ्यो। बेलना भनेको इङ्ग्लिसमा यसलाई सिलिन्डर भन्छ, कोन भन्छ सोलीलाई, स्फेयर भन्छ गोलालाई, हेमिस्फियर भन्छ अर्धगोलालाई, हेमिस्फियर, स्फेयरको आधा हेमिस्फियर। अनि क्युबोइड भन्छ षड्मुखालाई, क्युबोइड। अनि क्युब भन्छ घनलाई। वर्गाकार पिरामिड भन्नाले square based pyramid, square based pyramid. अनि अर्को चाहिँ ट्रायङ्गल बेस्ड प्रिज्म है, यो ट्रायङ्गल बेस्ड प्रिज्म लेख्ने ठाउँ पुगेन। पटक सर कुरा गरौँ। क्षेत्रमिति पढ्दा हामीले 7वटा पार्टहरू पढ्नु पर्ने रहेछ। 1 2 3 4 5 6 7, 7वटा पार्ट। सतही चित्रहरू, सतही चित्र भन्नाले सर्फेस फिगर भन्नुहुन्छ तपाईँले, के त? सर्फेस फिगर्स अथवा प्लेन फिगर्स। यसलाई सतही चित्र किन भनिएको त? यिनीहरूलाई ठोस बनाउनु मिल्दैन, मात्र के त सतहमा उतार्न मात्रै मिल्छ। जस्तो त्रिभुजलाई आकार दिइएन, आकार दिन मिलेन, सतहमा मात्रै बस्छ कि, सर्फेसमा मात्रै बस्छ। सतह, सतही भनेको सतह ट्याक्क टाँसियो मात्रै, सेप लिएन। ठोस चित्र भनेको चाहिँ के त? आकार लिने। ठोस चित्र र सतह चित्रमा त्यही भएर फरक त्यही हो। सतही चित्रहरू पढ्नु पर्यो। त्यो अन्तर्गत हामीले त्रिभुजहरू, चतुर्भुजहरू, वृत्त, अर्धवृत्त यो कुराहरू पढ्नुपर्छ। त्रिभुजहरू पनि धेरै प्रकारका त्रिभुजहरू हेर्नु पर्यो हामीले। चतुर्भुजहरू भन्नाले आयत पनि चतुर्भुज हो, वर्ग पनि चतुर्भुज हो, समलम्ब चतुर्भुज पनि चतुर्भुज, समबाहु चतुर्भुज पनि चतुर्भुज, ती सबै चतुर्भुजहरू त्यो हेर्नुपर्छ। क्वाड्रिलेटरल्स भन्छ इङ्ग्लिसमा। अनि वृत्त, अर्धवृत्त। बाटो सम्बन्धीको चार प्रकारका बाटोहरू छन्, विशेष गरी बाहिरी बाटो, भित्री बाटो, क्रस बाटो, त्यो बाटो। अनि यो खर्च सम्बन्धीका कुरा, यो खर्च सम्बन्धीका हिसाबहरू बढी दिन थाल्यो क्या हामीलाई। यो ब्याङ्किङ पछि बढी चाहिँ खर्च सम्बन्धी केही दिन थाल्यो, खर्च सम्बन्धी केही। यो के हो त? प्लास्टर गर्ने खर्च, रङ लगाउने खर्च, के के भन्छ नि। अर्को पर्खालको आयतन र इँटा सङ्ख्या, volume of wall and number of bricks, पर्खाल बनाउन कतिवटा इँटा लाग्छ भन्ने खालको। अर्को कार्पेट सङ्ख्या, ढुङ्गा सङ्ख्या, इँटा सङ्ख्या, टायल सङ्ख्या, भुइँमा बिछ्याउने, भित्तामा टाँस्ने, यो सतहमा लगाउने खालको यो सङ्ख्याहरू। अर्को चार भित्ता भुइँ र ceiling, area of wall, ceiling and floor, अनि ठोस चित्रहरू। र पछिल्लो पटक खरिदारलाई बेलनाबाट सोधिहाल्यो। अब कतिले के भन्नुभएको थियो, एकजना सरले भिडियो नै देखिरहेको थिएँ मैले, एकजना भाइले सेयर गरेर देखाउनु भयो। एकजना सरले के भन्नुहोस्, तपाईँहरूलाई त्रिभुजहरू र आयत वर्ग मात्रै आउने हो भनेर पढाउनु भएको छ। त्यही रहेछ कि आधा घन्टा पढायो भने त्रिभुज चतुर्भुज, के अरे त्रिभुज वर्ग र आयत मात्रै आउने हो भनेर पढाइदियो। त्यो कहाँ हुन्छ? यत्रो बाटोको सोध्यो भने के गर्ने, फेरि पछि पर्खालको आयतनहरू सम्बन्धी सोध्यो भने के गर्ने, खर्च सम्बन्धीको सोध्यो भने के गर्ने, चार भित्ता सोध्यो भने के गर्ने, ठोस चित्र सोध्यो भने के गर्ने। त्यही भएर सबै हेर्नु पर्यो। यो टपिक हेर्दाखेरि तपाईँले कति त 75 भन्दा बढीवटा फर्मुला पढिसक्नुहुन्छ, कम्तीमा पनि 75 भन्दा बढी पढ्नुहुन्छ होला होइन। गोला पनि पर्छ, त्यही त लेखाएको छु हेर्नुहोस् न, गोला पनि परिहाल्छ, सबै पर्छ, सबै कुरा पढ्नुपर्छ। यो टपिक सक्दाखेरि 75 भन्दा बढी नै फर्मुला पढ्नुहुन्छ होला। 100वटै भेट्न खोज्छ कि झन्डै 100वटै भेट्न खोज्छ कि सायद, कतिवटा भेट्छ थाहा छैन, तपाईँ लिस्टिङ गरेर हेर्नुभयो भने। अब पहिला यही सिरियलली पढ्दै जान्छौँ है। कसरी पढ्छौँ रे? सुरुमा सतही चित्रहरू, अनि बाटो सम्बन्धीको, अनि खर्च सम्बन्धीको, यसरी गर्दै गर्दै जान्छ है। बाटो यसरी समात्छौँ हामीले। यो सम्बन्धी हामीले पहिला अब सूत्रै सूत्रको टपिक भएको हुनाले पहिला फर्मुला डिस्कसन नगरिकन अगाडि बढ्न मिलेन। फर्मुला डिस्कसन गर्नु पर्यो, मजाले डिस्कसन गरौँ अनि क्वेसन गर्दै गर्दै जाउँ। फर्मुला डिस्कसन क्वेसन। पहिला यो सतही चित्रको पनि त्रिभुजहरूको सूत्र लेखेर त्रिभुजका क्वेसनहरू गर्छौँ, अनि चतुर्भुजहरूको गरेर त्योहरूको गर्दै गर्दै जान्छौँ।
अनि योहरू यसरी बाटो समात्दै जान्छ है त। यो बाटो कतिवटा आउँछ भनेपछि एउटा चाहिँ कन्फर्म हो होइन। ल बिन्ता बहिनी, बिन्ता बहिनी धेरै पहिलादेखि जोडिनु भएको छ होइन बहिनी? हो नि, अहिले बढी पकेटमै कुरा छ, बढी चाहिँ पकेटमै टाइम दिइरहेको छ। सतही चित्रहरू भन्नेहरूलाई के भन्नु? सतही चित्रहरू। यसलाई हामीले के भन्छ इङ्ग्लिसमा? प्लेन फिगर्स। इङ्ग्लिसमा पनि लेखिदिँदै जान्छु है म यसमा चाहिँ, फर्मुला डिस्कसन चाहिँ इङ्ग्लिसमा पनि लेख्छु। प्लेन फिगर्स, सतही चित्रहरूमा पहिला हामीले त्रिभुजहरूको कुरा गर्छौँ। हामीले त्रिभुजहरूको पाँचवटा प्रकारका त्रिभुजहरू हेर्छौँ, पाँचवटा प्रकारका त्रिभुजहरू। एउटा पहिलो त्रिभुज भनेको हाम्रो के त? विषमबाहु त्रिभुज, विषमबाहु त्रिभुज, विषमबाहु त्रिभुज। यसलाई इङ्ग्लिसमा भन्नुहुन्छ स्क्यालिन ट्रायङ्गल, SCALE अनि स्क्यालिन ट्रायङ्गल, स्क्यालिन ट्रायङ्गल, SCALE अनि स्क्यालिन ट्रायङ्गल होइन। ए लुम्बिनीको म्याथ पनि त गर्नुपर्ने है रुनी बहिनी, ल ठिकै, रुनी भाइ गर्नुपर्छ त्यसलाई पनि पछि, ठिकै छ। हेर्नुहोस् अब यहाँ स्क्यालिन ट्रायङ्गल, विषमबाहु त्रिभुज, विषमबाहु त्रिभुज भनेको शब्द आफैमा क्लियर हेर्नुहोस् त, विषमबाहु, कुनै पनि भुजाहरू एक आपसमा बराबर नभएको त्रिभुजलाई के भनिरहेछ? विषमबाहु त्रिभुज। कुनै पनि भुजाहरू एक आपसमा बराबर नभएको त्रिभुजलाई विषमबाहु त्रिभुज, स्क्यालिन ट्रायङ्गल। शब्द आफैमा क्लियर, विषमबाहु, समबाहुको उल्टो विषमबाहु, कुनै पनि भुजाहरू एक आपसमा बराबर नभएको त्रिभुज, त्यसलाई हामीले विषमबाहु त्रिभुज भन्ने रहेछ। यो एउटा भुजालाई ए भन्यो, अर्कोलाई बी भन्यो, अर्कोलाई सी भन्यो, अर्कोलाई सी भन्यो होइन, अर्कोलाई सी भन्यो। विषमबाहु त्रिभुज, स्क्यालिन ट्रायङ्गल, स्क्यालिन ट्रायङ्गल कस्तो ट्रायङ्गल? स्क्यालिन ट्रायङ्गल। अब सतही चित्रहरूमा चाहिँ दुईवटा कुराहरू मात्रै हेर्नुपर्छ हामीले। सतही चित्रमा चाहिँ परिमिति र क्षेत्रफल भन्ने मात्रै कुरा हुन्छ। परिमिति र के त? क्षेत्रफल, पेरिमिटर एन्ड एरिया मात्रै हुन्छ क्या। यो सतही चित्रहरूमा प्लेन फिगर्समा पेरिमिटर एन्ड एरिया मात्रैको कुरा हुन्छ, यसले भोल्युम लिँदैन। यो सतही चित्रहरूले आयतन भन्ने लिँदै लिँदैन, यिनीहरूले आयतन लिँदैन, यिनीहरूले आयतन ओगट्ने भन्ने कुरा हुँदैन। सतही चित्रहरूमा पेरिमिटर एन्ड एरिया दुईवटा मात्रै नापहरू। ठोस चित्र छ भने त्यसमा आयतन पनि हो। फेरि ठोस चित्रहरूमा चाहिँ भनेको जस्तो बेलनाहरू, तिनीहरूमा चाहिँ के हो त? आयतन पनि सँगै आउने हो। अब कसैले तपाईँलाई वर्गको आयतन कति हुन्छ भन्यो भने मान्छे के छ त? रङ छ। वर्गको आयतन कति हुन्छ भन्यो भने के छ त? What is the area of the cube भनेर सोधियो भने त्यो that is not the sense, त्यसले सेन्स दिँदैन। त्रिभुजको आयतन कति रहेछ भन्यो भने त्यो पनि दिँदैन होइन। ठ्याक्कै सङ्घ र लुम्बिनीको एउटै सिलेबस रहेछ, सङ्घ र लुम्बिनीको एउटै सिलेबस हो, सङ्घको पनि र म्याथको चाहिँ है। अस्ति नै चाहिँ लुम्बिनीले 6वटा मात्रै टपिक राखेको थियो, अहिले सिलेबस चेन्ज गर्दाखेरि ठ्याक्कै सङ्घको खर्लप्पै त्यही ल्याएर राखिदिएको छ। विषमबाहु त्रिभुज। अब परिमिति, परिमिति पत्ता लगाउने सूत्र, परिमिति भन्नाले इङ्ग्लिसमा यसलाई भन्नुहुन्छ perimeter, perimeter, P for perimeter, P for perimeter. Perimeter भनेको बाहिरपट्टिको सबै घेरो जोड्दाखेरि जति बन्छ त्यसलाई परिमिति, A plus B plus C। परिमिति भनेको बाहिरको सम टोटल। परिमिति भनेको तपाईँले बाउन्ड्री भनेर सम्झनुहुन्छ क्या, बाउन्ड्री, बाउन्ड्री भन्नाले के हो त? बाहिरको घेरो घेरोको सम टोटल। बाउन्ड्री भनेको सिमाना भन्नुहुन्छ यिनीहरूलाई, सिमाना, बाहिरको सिमाना जस्तो कि। यो के हो त? Sum total of the boundary, sum total of the boundary भनेको बाहिरको घेरो घेरोको यो सबै यसको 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 सम टोटल गरेको। परिमिति भनेको sum total of all sides, सबै भुजाहरूको सम टोटल गरेको नै पेरिमिटर हो परिमिति भनेको। परिमिति भनेको बाहिरपट्टि बस्छ भने क्षेत्रफल भनेको भित्रपट्टि भन्ने बुझ्नुहुन्छ क्या। अनि क्षेत्रफलको लागि चाहिँ के हुन्छ सूत्र? क्षेत्रफल भन्नाले एरिया, इङ्ग्लिसमा यसलाई के भन्नुहुन्छ? Area, area, A for area. अब एरियाको लागि चाहिँ फर्मुला एउटा लामो रुटभित्र राख्छ हामीले, S, S minus A, S minus B, S minus C, यसको होल रुट, सिङ्गो root, total root, S, S minus A, S minus B, S minus C को होल रुट, सिङ्गो रुट। जहाँ एस भनेको चाहिँ के हो त? एस भनेको अर्ध परिमिति, अर्ध परिमिति, अर्ध परिमिति भन्नाले परिमितिलाई आधा गरिएको, इङ्ग्लिसमा के भन्नुहुन्छ यसलाई? सेमी पेरिमिटर भन्नु। सेमी, एस भनेको सेमी पेरिमिटर, सेमी पेरिमिटर हो। त्यही भएर S is equals to P by 2, P by 2 भन्नाले A plus B plus C by 2। परिमिति, अर्ध परिमिति पत्ता लगाउनलाई के गर्ने रहेछ? परिमितिलाई दुईले भाग गर्ने रहेछ, किनभने परिमितिको आधा नै अर्ध परिमिति, semi perimeter, half of the perimeter, half of the perimeter is semi perimeter. पेरिमिटरलाई दुईले भाग गरिदियो अर्ध परिमिति, A plus B plus C by 2। यो भयो, यो भयो के हो त? ठ्याक्कै क्लास 10 को फर्मुला हो, एक्ज्याक्टली हो। त्रिभुजको यस्तो खालको त्रिभुज चाहिँ हामीले क्लास 10 मा पढेको भए एउटै रुटभित्र यो चारवटा कुराहरू 1 2 3 4, अनि क्षेत्रफलको सिएम स्क्वायर कसरी बन्ने रहेछ? यो अर्ध परिमितिको सिएम इन्टु यहाँबाट आउने पनि सिएम इन्टु यहाँबाट आउने पनि सिएम, अनि यहाँबाट आउने पनि के हुन्छ? सिएम हुन्छ। एउटा दुईटा तिनवटा चारवटा सिएम फोर भयो, सिएम फोरको यो भयो, यो भनेको सिएम स्क्वायरको स्क्वायरको स्क्वायर स्क्वायर रुट काट्यो अनि सिएम स्क्वायर क्षेत्रफल सिएम स्क्वायर त्यसरी बन्छ कि। परिमिति भनेपछि सिएम मात्रै भयो, क्षेत्रफल भनेपछि के भयो तपाईँलाई? सिएम स्क्वायर भन्ने भइगयो। परिमिति मात्रै भनेपछि तपाईँको सिएम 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 है। यो भयो विषमबाहु त्रिभुज। विषमबाहु भन्नाले scalene, the triangle in which none of the side are equal to one another. त्यस्तो त्रिभुज जसमा तिनैवटा भुजाहरू एक आपसमा बराबर छैनन् भने त्यसलाई हामीले के भन्दो रहेछ त? विषमबाहु त्रिभुज। विषमबाहु त्रिभुज यो बुझेकै छौँ हामीले। अब दोस्रो त्रिभुज भनेको हामीले हेर्न खोजेको के हो त? समद्विबाहु त्रिभुज। यसलाई मेटेँ है त मैले। समद्विबाहु त्रिभुज कस्तो त्रिभुज? नेपालीमा यसलाई समद्वि भनेर लेखे, समद्विबाहु। इङ्ग्लिसमा तपाईँले के भन्नुहुन्छ यसलाई? समद्विबाहु त्रिभुजलाई, समद्विबाहु त्रिभुजलाई इङ्ग्लिसमा isosceles triangle, ISOSCELES, isosceles triangle, isosceles triangle, समद्विबाहु त्रिभुज, समद्विबाहु त्रिभुज, समद्विबाहु त्रिभुज। अब यो समद्विबाहु त्रिभुजको परिमिति र क्षेत्रफल पत्ता लगाउने सूत्र फेरि कुरा गरौँ। डिस्कसन, फर्मुला डिस्कसन चाहिँ हामीले एकछिन टाइम लिन्छौँ है, त्यही फर्मुला हो नि त हामीले क्वेसन गर्ने आधार। अब the triangle in which any two of the side are equal to one another, तिनवटा साइड मध्ये कुनै दुईवटा भुजाहरू एक आपसमा के भएर बनेको? बराबर भएर बनेको। तिनवटा भुजाहरूमध्ये कुनै दुईवटा भुजाहरू एक आपसमा भोइस रोकिरहेछ भन्नुहुन्छ, त्यस्तो हो र? समस्या के छ भन्नुहोस् है। समस्या भोइस रोकिएर आयो सरको भन्नुभयो। अब हेर्नुहोस् यहाँ समद्विबाहु त्रिभुज, समद्विबाहु यो शब्द आफैमा क्लियर, सम दुई बाहु, सम प्लस दुई प्लस बाहु, त्यसलाई ब्रेक गर्नुहोस् त, सम प्लस दुई प्लस बाहु, सम दुई, दुईवटा भुजाहरू, दुईवटा साइडहरू एक आपसमा बराबर भएर बनेको त्रिभुजलाई हामीले समद्विबाहु त्रिभुज भन्दो रहेछ। दुईवटा बराबर भुजालाई एले जनाउँदो रहेछ, अनि अर्को नन इक्वल साइडलाई बीले, यो बी फर बेस भनेर पनि बुझ्नुहुन्छ कि के हो त? आधार। बी भनेको बेस हो, आधार। किन आधार भन्छ यसलाई? त्यो आधारमा बसेर दुईवटा भुजाहरू बराबर बन्न पायो। यो बेस भएकै कारणले, यो आधार भएकै कारणले दुईवटा भुजाहरू चाहिँ के भयो त? रेज भएर, राइज भएर, उठेर, दुईवटा भुजाहरू राइज भएर, रेज भएर, दुईवटा भुजाहरू रेज भएर इक्वल बन्न पायो यो बेस भएको कारणले। यो बेस थिएन भने भएन। बेस किन भनेको रहेछ त? अब कहिलेकाहीँ यतापट्टि बेस हुन्छ यसरी, यो बेस, यो बेस, यो दुईवटा बराबर भुजा जता भए पनि यतिखेर यो बेस भयो। हामीले यहीँ मात्रै हेर्ने बेस होइन नि त, कहिलेकाहीँ यसरी यता पनि बेस हुन्छ नि त। अहिलेको र यो सेम भएन र भन्नुहुन्छ। अब त्रिभुज त त्रिभुजै त हो नि, सबै त्रिभुज त्रिभुजै हो, तिनवटा भुजा। तर यहाँ सिम्बल देखाएको हेर्नुहोस् न, अघिनको र अहिले कसरी सेम भएर, अघिनको र अहिलेको कसरी सेम, यहाँ सिम्बल देखाइरहेछ, यो ए, यो पनि ए, यो बी। त्रिभुज त त्रिभुजै हो, अघिनको पनि त्रिभुज हो, अहिलेको पनि त्रिभुज हो। परिमिति पत्ता लगाउनलाई हेर्नुहोस् है, परिमिति पत्ता लगाउन ए प्लस ए प्लस बी भनेपछि टु ए प्लस बी भइगयो, ए प्लस एले दुईवटा ए प्लस बी। अनि क्षेत्रफल पत्ता लगाउनलाई B by four four A square minus B square under root B by four four A square minus B square. हेर्नुहोस् है त, B by four, B by four यो फर्मुला पनि अघि नै यो रूपबाट डिराइभ गर्दा पनि त्यही त बन्ने हो नि। त्यसरी S, S minus A, S minus B, S minus सीको होल रुटबाट डिराइभ हुँदा पनि त्यही बन्ने हो। यहाँ यही बन्ने हो कि बी बाई फोर भनेको base B by four, four A square minus B. यो फर्मुला सम्झे मात्रै हुन्छ, यो डिराइभ गरेर हामी बस्नु पर्दैन। अब डिराइभ गरेर हेरौँ भन्नुहुन्छ भने चाहिँ हेर्दाखेरि यही बन्ने हो। एस भनेको तपाईँलाई के हुन्छ त? एस भनेको यहाँनिर एक यो A plus A two A plus B by two हुन्छ अर्ध परिमिति। एस भनेको के हुन्छ? Two A plus B by two, अनि यतापट्टि फेरि two A plus B by two minus A भनेको ए नै भइगयो, अनि फेरि two A plus B by two minus B, फेरि सी भने two A plus B by two minus A बन्न जान्छ। यसो गर्दाखेरि यही रूपमा त आउँछ नि तपाईँलाई, यही रूपमै आउँछ आखिरमा। डिराइभ गरेर हेर्नु पर्दैन, एक्जाममा डिराइभ गर्न चाहिँदै चाहिँदैन, होइन? होइन, डिराइभ गर्न चाहिएन। भनेपछि यहाँ two A plus B by two, अनि यो एलसिएम लिनुभयो भने तपाईँलाई के हुन्छ? यो टु एलसिएम लिएपछि टु एलसिएम लिएपछि two A minus two एले काटिन्छ, two A plus B minus two A. यतापट्टि फेरि के हो त? Two A plus B minus two B whole upon two, यतापट्टि फेरि two A plus B minus two A minus two A whole upon two, minus two A र प्लस टु ए काटियो, यहाँ पनि माइनस टु ए र प्लस टु ए काटियो। अब यो सिम्पल फर्ममा त्यही त बनियो यो। अब तपाईँ के हुन्छ भने यतापट्टि ए यो के हो त? बी बाई टू, यहाँ पनि बी बाई टू बाँकी बच्यो। यो two A plus B by two into B by two into two A minus B भयो, यहाँनिर two A minus B by two into B by two. अबको नेक्स्ट स्टेप हेर्नुहोस् न, B by two into B by two भनेको तपाईँलाई बी स्क्वायर बाई फोर भयो, बी स्क्वायर बाई फोर। यो A plus B A minus B, A plus B A minus B. अब यहाँ two into two into two into टूले तपाईँलाई कति हुन्छ त अझ यहाँनिर? दुई दुना चार दुना आठ दुना 16 हुन्छ अझ यहाँ। B square by 16, two A plus B two A minus B भनेको त टु ए को स्क्वायर माइनस बी स्क्वायर, होइन? यो यति हुन्छ। अब यो तपाईँलाई बी बाई फोर भएर बाहिर निस्किहाल्यो नि, यो बी बाई फोर भएर बाहिर निस्क्यो, किनभने बी स्क्वायर भनेको बी स्क्वायरबाट निस्किँदा यो 16 भनेको फोरको square, B square by four भएर बाहिर निस्कियो, होइन? आवाज काटी काटी आइरहेछ भन्नुहुन्छ, हो त, नआउनु पर्ने पख्ने एकैछिन त्यसो भने त्यस्तो समस्या भने। ल अहिले ठिक छ, अहिले ठिक छ नि है। अब यहाँ बी बाई फोर कसरी भयो भन्ने बुझिहालियो। अनि यो चाहिँ ब्राकेटभित्रै बसेको, यो चाहिँ के त यो रुटभित्रै बस्यो भनेको four A square minus B square, त्यसरी यो फर्मुला आएको रहेछ। डिराइभ गरेर हामीलाई चाहिँदैन खासमा त, डिराइभ गर्न त हामीलाई चाहिँदैन, तर कसरी आयो भन्दा अघि नै एस एस माइनस यहीबाटै आएको थियो, यहीबाटै आएको थियो फर्मुला, बुझिन्छ है कुरा, त्यहीँबाटै आएको फर्मुला मैले डिराइभ गरेर पनि देखाएँ, त्यही फर्मुला हो भनेर कन्फर्म गराएको तपाईँलाई है त, त्यही फर्मुला भनेर यसरी कन्फर्म गराएँ। यो दोस्रो त्रिभुज। अब हामी तेस्रो त्रिभुजमा जाउँ। 3 नम्बरको त्रिभुज भनेको समबाहु त्रिभुज। 3 नम्बर त्रिभुज हामीले हेर्न खोजेको समबाहु त्रिभुज। समबाहु त्रिभुज भन्नाले इङ्ग्लिसमा के भन्छ? Equilateral triangle. Equilateral triangle, तेस्रो समबाहु त्रिभुज। यो समबाहु त्रिभुज शब्द आफैमा क्लियर छ, यो पनि समबाहु, सबै भुजाहरू एक आपसमा बराबर भएर बनेको त्रिभुजलाई समबाहु त्रिभुज, इक्विल्याटरल ट्रायङ्गल। Equilateral triangle. अब इक्विल्याटरल ट्रायङ्गल भनेको चाहिँ कस्तो हो त? तिनैवटा भुजाहरू एक आपसमा बराबर भएको। अर्को एउटा त्रिभुज बनाऊ, यो ए हो, यो पनि ए, यो पनि ए, सबै भुजाहरूलाई, यो तिनैवटा भुजाहरूलाई हामीले एले जनाउँछौँ। केले जनाउँछौँ रे त? तिनैवटा भुजालाई एले जनाउँछौँ। ए ए ए, एउटा ए हो भने अर्को पनि ए, अर्को पनि ए, अर्को पनि ए। अब परिमितिको लागि ए प्लस ए प्लस एले तिनवटा ए, पिए भयो। अनि क्षेत्रफलको लागि formula root three by four into A square, root three by four A square भयो, root three by four A square भयो, root three by four A square. यो किन कसरी भने यो पनि अघिनको तरिकाले हेऱ्यो भने पनि त्यही यही आउने हो। अघिनको S S minus A S minus B S minus सीमा लगेर हाले पनि त्यही आउने हो, होइन? जस्तो तपाईँ के थियो मेन फर्मुला चाहिँ एस, मुख्य फर्मुला त S, S minus A S minus B S minus सीको साइडहरू, सबै साइडहरू दिएको बेलामा एस भनेको तपाईँलाई 3a/2 भयो, यहाँ 3a/2 minus a, फेरि 3a/2 minus a, फेरि 3a/2 minus a, त्यही त भयो नि कुरालाई। सिम्पली कुरा, यो 3a/2 into 3a minus 2 एले ए बाई टू भयो, फेरि यहाँ 3a minus 2 एले ए बाई टू भयो, फेरि यहाँ ए बाई टू भइगयो, यो होल रुटमा छँदैछ। अब तपाईँलाई कति भयो त? A square A into A into A into एले ए फोर भयो, के भयो त? 3a4 upon 16 भयो यो होल रुटमा। अब रुटबाट निस्कन मिल्ने यो ए स्क्वायर भएर बाहिर निस्किन्छ, ए स्क्वायर बाई फोर भएर, अनि थ्री चाहिँ रुटभित्रै बस्छ कि, थ्री चाहिँ रुटभित्रै बस्छ। अनि हामीले यहाँ के गर्यो त? Root 3 by 4, root 3 by 4 into A square, त्यही भएर root 3 by 4 square। बुझिन्छ है कुरा। यसरी आएको यो फर्मुला पनि डिराइभै गरेर हेऱ्यो भने यसरी यो पनि त्यहीबाटै आएको। अनि यो चाहिँ अर्को तरिकाबाट पनि आएको भनेर हामीले बुझ्छौँ। कसरी भने हामीले त्रिकोणमिति पढ्दाखेरि यो समबाहु त्रिभुज भनेपछि सबै कोणहरू 60 डिग्री, प्रत्येक कोणहरू 60 डिग्री, 60 डिग्री, 60 डिग्री भनेर पनि पढाइ हुन्छ नि है, प्रत्येक कोणहरू 60 डिग्री। अनि त्रिभुजको क्षेत्रफल निकाल्ने फर्मुला 1/2 AB sine C भनेर पढाइ हुन्थ्यो, अथवा तपाईँको 1/2 CA sine B, अथवा तपाईँको 1/2 BC sine A, एउटै हो यो सबै। अब यहाँ के साइडहरू ए र बी समेट्यो भने एङ्गल सी एबिसी, ए र सी एबिसी, बी र सी एबिसी, साइडहरू बी र सी समेट्यो भने एङ्गल ए, सी र ए समेट्यो भने एङ्गल बी, यसरी पढाइ हुन्थ्यो नि। तपाईँको साउन्ड साह्रै नै काटियो भन्नुहुन्छ, समस्या नै भएको हो बहिनी, अरूको पनि त्यस्तै हो समस्या। खै के भयो के भयो आज त्यसो भए तपाईँहरूको? यहाँ त फेरि ग्रिनै देखाउँछ त, ग्रिन मजाको ग्रिन देखाउँछ। साउन्ड राम्रो छ अरे, क्लियर छ अरे बहिनी। तपाईँ के भएछ एकपटक तपाईँको चेक गर्नुहोस् है फेरि एकपटक त्यसो भए। होइन त मैले हेरेँ होइन, सबै राम्रो छ अरे बहिनी, एकपटक चेक गर्नुहोस् है। ल अगाडि बढौँ यसलाई। हो यसरी पनि यो फर्मुला बनेको भनेर भन्यो। यो 1/2 A into B भने पनि ए साइन 60 डिग्री हो, साइन सी भनेको 60 डिग्री, एङ्गल सी भनेको 60 डिग्री भयो होइन। अब यसमा 1/2 A into एले ए स्क्वायर साइन 60को मान √3/2, √3 इन्टु 1ले √3 अपन 2 2 जा 4, √3/4 स्क्वायर। यसरी पनि आएको, यसरी पनि आएको, जसरी पनि यो हो। एउटा डिराइभ गरेर पनि मैले देखाएँ। ल त्यसो भए अब अर्को त्रिभुज हेरौँ। यो समबाहु त्रिभुज पनि हेरियो। अब अर्को त्रिभुज हामीले हेर्न खोजेको समकोणी त्रिभुज, चौथो त्रिभुज समकोणी त्रिभुज। समकोणी त्रिभुज भनेको चाहिँ right angled triangle, right angled triangle. कस्तो त्रिभुज? राइट एङ्गल्ड ट्रायङ्गल, समकोणी त्रिभुज भन्नाले इङ्ग्लिसमा तपाईँले भन्नुहुन्छ यसलाई right angled triangle. Right angle triangle भन्नाले तीनवटा कोणहरूमध्ये त्रिभुजका कुनै तीनवटा कोणहरूमध्ये कुनै एउटा कोण कति डिग्री भएर बनेको? 90 डिग्री भएर बनेको। त्रिभुजका तीनवटा कोणहरूमध्ये कुनै एउटा कोण 90 डिग्री भएर बनेको त्रिभुजलाई हामीले के भनेको छ? समकोणी त्रिभुज, समकोणी त्रिभुज। अब समकोणी त्रिभुजको चाहिँ तीनवटा भुजाको छुट्टा छुट्टै नापहरू छ। यसलाई हामीले पीले जनायो, यसलाई बीले जनायो, यसलाई एचले जनायो। यो एच भनेको नेपालीमा कर्ण भन्नुहुन्छ, नेपालीमा कर्ण, इङ्ग्लिसमा हाइपोटेन्युज। यो पी भनेको नेपालीमा लम्ब, लम्ब, इङ्ग्लिसमा पी फर पर्पेन्डिकुलर, पर्पेन्डिकुलर। यो बी भनेको आधार भन्नुहुन्छ नेपालीमा, इङ्ग्लिसमा B for base, B for base. अब समकोणी त्रिभुज हो भन्ने बित्तिकै तपाईँको दिमागमा के आइहाल्छ? पाइथागोरस साध्य, पाइथागोरस साध्य, इङ्ग्लिसमा भन्नुहुन्छ यसलाई पाइथागोरस थियरम।
पाइथागोरस थ्योरम दिमागमा आइहाल्छ। यो पाइथागोरस थ्योरमले हामीलाई के भनिदिएको छ भने, यो पाइथागोरस थ्योरमले हामीलाई h square is equals to p square plus b square, h square is equals to p square plus b square, h square is equals to p square plus b square. Recording गरिएछ भनेपछि हेर्नुहोस् है, यहाँ के हो भने समकोणी त्रिभुजको कुरा गर्दैछौँ हामी यहाँ। समकोणी त्रिभुज, right angle triangle. Right angle triangle भन्नाले त्यस्तो ट्रायङ्गल जसमा तीनवटा कोणमध्ये कुनै एउटा कोण के भएको, समकोण भएर बनेको। समकोणी त्रिभुजमा तीनवटा भुजाहरूको छुट्टा छुट्टै नामहरू छ, छुट्टा छुट्टै नाम। 90 डिग्रीपट्टि फर्केको, 90 डिग्री फर्केको, 90 डिग्रीपट्टि फर्केर बसेको भुजालाई हामीले कर्ण भन्छौँ। समकोणी त्रिभुजमा hypotenuse is the greatest side, among three sides hypotenuse is the greatest side. समकोणी त्रिभुजमा तीनवटा भुजाहरूमध्ये कर्ण नै सबैभन्दा ठुलो भुजा हो, कर्ण नै सबैभन्दा ठुलो भुजा हो। समकोणी त्रिभुजमा कर्ण नै सबैभन्दा ठुलो कुरा हो है, कर्ण नै सबैभन्दा ठुलो भुजा। अनि आधार भनेको के हो त? बेस। बेस र लम्बमा चाहिँ कहिले लम्ब ठुलो हुन्छ, कहिले आधार ठुलो हुन्छ, त्यो त जस्तो चित्र हुन्छ त्यही अनुसार। तर 90 डिग्री सबैभन्दा ठुलो कोणपट्टि फर्केको भुजा सबैभन्दा ठुलो हुन्छ भन्ने प्रपर्टी पढ्नु भएको थियो नि त। यो तीनवटा कोणमध्ये सबैभन्दा ठुलो कोण त 90 डिग्री, त्यही भएर 90 डिग्रीपट्टि फर्केको भुजा नै सबैभन्दा ठुलो हुन्छ। 90 डिग्रीपट्टि फर्केर बसेको भुजा नै तपाईँलाई सबैभन्दा ठुलो हुन्छ। त्यही भएर h square is equals to relation के देख्यो त? H square is equals to p square plus b square. तपाईँलाई एच मात्रै चाहिँदाखेरि यो स्क्वायरलाई रुटमा लगेर हालिदिएको। अर्को अब यही रिलेसनबाट पी स्क्वायर एक्लो बनाउनु पर्दा h square minus b square is equals to p square. P मात्रै एक्लो बनाउँदा स्क्वायरलाई रुटमा लगेर हाल्यो, b square is equals to h square minus p square, b equals to यो रुटमा लगेर हालिदियौँ। अनि अब परिमिति पत्ता लगाउनलाई small p plus small b plus small h, यो समकोणी त्रिभुजका पीलाई स्मलले नै जनाउनु पर्छ कि पर्पेन्डिकुलर। यहाँ पी भनेको त फेरि पेरिमिटर भन्ने जस्तो भइगयो नि, बुझ्यो है कुरा। हाफ आधार इन्टु उचाइ नै हो यहाँ हुन चाहिँ। यसमा किन 1/2 बेस इन्टु हाइट किन नभएको भन्नुहुन्छ? हुनलाई त्यही भएको हो, 1/2 आधार इन्टु उचाइ नै भएको हो वास्तवमा यहाँ हुनलाई। तर यो एच भनेर यहाँ लेख्न पाइँदैन नि त समकोणी त्रिभुजमा त। समकोणी त्रिभुजमा त तपाईँले एच भन्ने, यहाँ उचाइ भनेको त पर्पेन्डिकुलर हो नि त। 1/2 आधार भनेको बेस हो, उचाइ भनेको पर्पेन्डिकुलर हो नि त। यहाँ एच कहाँ लेख्न पाइन्छ त? समकोणी त्रिभुज भन्ने अनि यहाँ एच लेखिदिने गर्न त पाइँदैन कि। एच भनेको जहिले पनि हामीले हाइपोटेन्युज नै भनेर बुझेका हुन्छौँ, कर्ण नै भनेर बुझेका हुन्छौँ। त्यही भएर हुनलाई त यही हो, 1/2 आधार इन्टु उचाइ नै हो सूत्र चाहिँ। एच किन पी किन लेखेको भनेर भन्नुहुन्छ भाइले। पी किन लेखेको? पर्पेन्डिकुलर उचाइ, यहाँ हाइपोटेन्युज उचाइ होइन नि त। यहाँ हाइपोटेन्युज त स्लान्ट छड्के परेर बसे कहाँ उचाइ भयो त तपाईँलाई, बुझ्नुभयो? केटिएममा लाइट किन जान्छ भन्नुहुन्छ? छड्के हाइट भनेको नि, छड्के हाइट भनेको त तपाईँलाई छड्के हाइट भनेको सोलीहरूमा प्रयोग हुन्छ, त्यो पिरामिडहरूमा प्रयोग हुन्छ, पछि कुरा गर्छौँ। छड्के उचाइ भनेको पछि कुरा गरिहाल्छौँ। अब अन्तिम त्रिभुज हेर्छौँ अनि त्रिभुजका क्वेसनहरू गरेर अनि आयतमा जान्छौँ है त। हामी अन्तिम त्रिभुज हेर्छौँ। अन्तिम त्रिभुज हामीसँग के रहेछ त? अन्तिम त्रिभुज भनेको हाम्रो कति रे पाँचौँ नम्बरको सामान्य त्रिभुज भनेर लेख्छौँ त्यसलाई हामीले। सामान्य त्रिभुज, कस्तो त्रिभुज? सामान्य त्रिभुज। इङ्ग्लिसमा यसलाई भन्छौँ जेनरल ट्रायङ्गल। जेनरल ट्रायङ्गल भनेको यो चाहिँ हामीले गर्दै आउने खालको हुन्थ्यो नि। एउटा त्रिभुज दियो ल, सपोज मानौँ एउटा ठुलो त्रिभुज यसरी बनाएँ, यो ठुलो त्रिभुजमा यो आधार बनाइयो एउटा, यो बेस, अनि यो के गर्यो त? यो उचाइ ड्र गरियो यहाँबाट, यो उचाइ ड्र गरियो, यो उचाइ ड्र गरियो, यसलाई चाहिँ एच भनेर जनाइयो। यो चाहिँ हाम्रो के हो त? उचाइ भयो। एच भनेको हाइट, इङ्ग्लिसमा के भन्यो? हाइट भन्यो। के हो त? Height, height. यो चाहिँ के हो त? बेस, बेस भन्नाले आधार, नेपालीमा आधार भन्यो। अब यतिखेर चाहिँ अब सपोज ल नेमिङ गरिदिउँ न, एबिसी, यो त्रिभुजको नेमिङै गरिदियो। अब परिमिति पत्ता लगाउनलाई त सबै भुजाका योग, सबै भुजाका योग भनेर लेख्यो, सबै भुजाका योग, सबै भुजाका योग इङ्ग्लिसमा sum of all the sides, sum of all the sides के हो त? Sum of all the sides, sum of all the sides भन्नाले AB plus BC plus CA भयो। यो त्रिभुजलाई लिएर हेर्नुभयो भने AB plus BC plus CA, AB plus BC plus CA सबै भुजाका योग, यसको निश्चित फर्मुला भएन। अब क्षेत्रफलको लागि चाहिँ तपाईँको फर्मुला अब यतिखेर चाहिँ 1/2 base into height, 1/2 B into H। यहाँको एच भनेको चाहिँ यहाँ जनाइएको छ नि त, यो पर्पेन्डिकुलर हाइट, यो पर्पेन्डिकुलर हाइट नै तपाईँको यो हाइट भयो, पर्पेन्डिकुलर हाइट, पर्पेन्डिकुलर हाइट भन्छ। बत्ती जाने क्रम जारी भइसक्यो अरे, यहाँ मान्छेहरू कम घट्न थाल्नुभयो, नत्र त यो टपिक पढ्दा त हुन बस्नुहुन्थ्यो होला। भाइ ल हो, यो सामान्य त्रिभुजमा चाहिँ के हो त 1/2 base into height, 1/2 base into height, 1/2 आधार इन्टु उचाइ। अब हामी प्रश्न नै गरौँ है त, अब हामी प्रश्न नै गरौँ। पहिला त्रिभुजको क्वेसनहरू सकेर आयतहरूमा जान्छौँ है, अनि त्यसपछि एकैछिनपछि पहिला त्रिभुजका भेराइटीहरू कस्ता छन् भन्ने कुरा सकेर सूत्रै सूत्र लेख्दा फेरि तपाईँलाई अलिकति गाह्रो जस्तो लाग्ला। भर्खरै 10वटा सूत्र लेखिसक्यौँ, 10वटा सूत्र लेखिसक्यौँ। अब एउटा यस्तो दियो, कुनै त्रिभुजका तीन भुजाका, कुनै त्रिभुजका तीनवटा भुजाका अनुपात क्रमशः, कुनै त्रिभुजका तीनवटा भुजाका अनुपात क्रमशः, कुनै त्रिभुजका तीनवटा भुजाका अनुपात क्रमशः 3:5:4 छ र यसको परिमिति 108 cm छ भने, 108 cm छ भने क्षेत्रफल कति रहेछ? क्षेत्रफल कति रहेछ? क्षेत्रफल कति रहेछ? अब यो कस्तो त्रिभुज भनेर तपाईँले बुझ्नुभयो त? इङ्ग्लिसमा भन्दाखेरि the ratio of three sides of a triangles is 3:5:4 and its perimeter is 108 cm. What is its area? बुझ्नुहोस् है यो कुरा के बुझ्नुहोस् भने the ratio of three sides of a triangle is 3:5:4 and its perimeter is 108 cm. What is its area? क्वेसनले यसरी भन्यो हैन। यो कस्तो त्रिभुज भनेर बुझ्नुभयो त? कसरी बुझ्नुभयो त? यसलाई गर्नपट्टि लाग्यो। यो कस्तो त्रिभुज भनेर बुझ्नुभयो त? यो विषमबाहु त्रिभुज भनेर बुझ्नुभयो। कुनै पनि साइडहरू एक आपसमा, कुनै पनि भुजाहरूको अनुपात एक आपसमा बराबर छैन, त्यसपछि के हो त? यो त्रिभुज विषमबाहु त्रिभुज दिएको रहेछ भनेर बुझ्नुहुन्छ। अब कहिलेकाहीँ चाहिँ तपाईँलाई के हो त 2:5:2, 2:2 नभनेको त कति भन्यो त? अब 3:5:3 छ भनेर दियो। कुनै त्रिभुजका तीनवटा भुजाको अनुपात क्रमशः 3:5:3 छ भन्यो भने यतिखेर के हुन्थ्यो? यो चाहिँ समद्विबाहु दिएको भनेर बुझ्नुहुन्थ्यो, आइसोस्लेस दिएको भनेर बुझ्नुहुन्थ्यो। यो कस्तो ट्रायङ्गल? आइएसओएससिएलएस, आइसोस्लेस ट्रायङ्गल दियो भनेर बुझ्नुहुन्थ्यो त्यतिखेर, किनभने 3 र 3 दुईवटा अनुपात बराबर छ, अर्को एउटा मात्रै अनुपात बराबर छैन। यतिखेर चाहिँ तपाईँको यो समद्विबाहु त्रिभुज दियो भनेर बुझ्नुहुन्थ्यो। 1:1:1 भन्यो भने त यतिखेर तपाईँलाई सिधै कुरा छ, के हो त? 1:1:1 हुनैपर्छ समबाहुमा चाहिँ, केमा चाहिँ? इक्विलेटरलमा चाहिँ तपाईँलाई 1:1:1 हुनैपर्छ, 1:1:1 यस्तो हुनैपर्छ होइन, यस्तो हुनैपर्छ। अब यसरी अनुपातको रूपमा दिएपछि तपाईँले के गर्नुपर्छ त? पहिलो भुजा 3x, दोस्रो भुजा 5x, तेस्रो भुजा 4x मानु भन्नुभयो। 4x मानु, स्क्यालिन ट्रायङ्गल यहाँ भनेर लेखिन्छ, यहाँ त्रिभुजमा भनेर भन्यो। त्रिभुजमा के त? त्रिभुज, यो चित्र त्रिभुजमा भनेर लेख्यो। पहिलो भुजा के त? पहिलो भुजा, त्यसलाई हामीले ए ले जनायौँ। पहिलो भुजा ए is equals to कति x? 3x। In triangle first side A is equals to 3x, second side B is equals to, second side B is equals to के हो त? Second side B is equals to 5x, third side तेस्रो भुजा, कुन भुजा? तेस्रो भुजा, तेस्रो भुजा C is equals to 4x मानु भन्यो। यसरी मानिसकेपछि प्रश्न अनुसार के हो त कुरा हेर्नुहोस् त। प्रश्न अनुसार परिमिति P is equals to कति दिएको छ? परिमिति P is equals to 108 cm भनेर दिएको छ है। परिमिति P is equals to 108 cm। अब परिमितिको लागि सूत्र के हो त? A plus B plus C is equals to 108। A भनेको तपाईँको 3x plus be भनेको 5x plus अर्को 4x is equals to 108। सबै जोड्दा कति भयो? 5 4ले 9 प्लस 3ले 12वटा x, 12x is equals to 108। अब एक्सको भ्यालु आइहाल्यो, 108 divide by 12, therefore x is equals to कति? 12 9 9 आयो एक्सको भ्यालु। यति आइसकेपछि अब क्षेत्रफल पत्ता लगाउनलाई सूत्र के छ त तपाईँसँग? क्षेत्रफल पत्ता लगाउनलाई S, S minus A, S minus B, S minus C को होल रुट भन्ने छ नि त। अब तपाईँले एस भन्ने पत्ता लगाउन सक्नुहुन्छ कसरी त? यो परिमितिलाई दुईले भाग गरेर अर्ध परिमिति भन्छ। एबिसी भने यहाँ हामीसँग छँदैछ। अब नाम तोकेको छैन तपाईँलाई। विषमबाहु त्रिभुजमा चाहिँ नाम तोक्दैन, समद्विबाहु समबाहु त्रिभुजमा चाहिँ नाम तोक्छ। विषमबाहुमा चाहिँ तपाईँले आफैले बुझ्नुपर्छ कि कुनै पनि भुजाहरू एक आपसमा बराबर छैन भने चाहिँ विषमबाहु भनेर बुझ्नुपर्छ, नाम तोक्दैन यसमा चाहिँ। समबाहु र समद्विबाहुमा चाहिँ नाम तोक्छ, समकोणीमा पनि नाम तोक्छ, अरूमा चाहिँ समकोणी त्रिभुज विषमबाहु त्रिभुज के अरे यसरी भनेर तोक्छ। अब अर्ध परिमिति निकाल्नुहोस् पहिला। अर्ध परिमिति यसलाई केले जनाउने? एसले जनाउने। Is equals to P by 2 भनेर लेख्नुहोस्। पी भनेको कति हामीसँग 108 सिएम बाई 2 गरेपछि 2ले 5 पटक 54 सिएम। अब देयरफोर त्रिभुजको क्षेत्रफल is equals to, therefore त्रिभुजको क्षेत्रफल is equals to भनेर सूत्र लगाउँ पहिला। त्रिभुजको क्षेत्रफल is equals to सूत्र लगाउँ। त्रिभुजको क्षेत्रफल ए is equals to तपाईँको सूत्र S, S minus A, S minus B, S minus C को होल रुट भनेर लगाइयो। अब एस भनेको तपाईँसँग 54, फेरि के अरे 54 माइनस 3x, ए भनेको 3x अनि 54 माइनस कति त 5x, 54 minus 5x, फेरि 54 माइनस 4x, यो होल रुट बन्द गरियो, यो होल रुट लगाइयो। त्यसपछिको नेक्स्ट स्टेपमा ए को भ्यालु राख्नुहोस् न, 54 माइनस 3 इन्टु ए भने एक्सको भ्यालु राख्दै जानुहोस्, सबैमा एक्सको भ्यालु राख्दै जानुहोस्। एक्स भने कति कति हो राखिदिनुहोस्। यहाँ के गर्यो नेक्स्ट स्टेपमा 54 अनि 54 माइनस 3 इन्टु 9, 3 इन्टु 9, एक्स भनेको त 9 भयो नि त, 3 इन्टु 9, फेरि 54 माइनस 5 इन्टु 9, फेरि 54 माइनस 4 इन्टु 9, यो होल रुटमा यहाँ सिँगै रुट। नेक्स्ट स्टेपमा तपाईँको बनाउँदै जाउँ। अब यहाँ 54, अब यहाँ 54 माइनस 9 त्यहाँ 27, 54 माइनस 27, फेरि 54 माइनस कति, एक्सको भ्यालु राखेर पहिल्यै निकाल्दा पनि हुन्छ निकाल्नलाई। अब यहाँ राखेर गरेको ठिक। अब तपाईँलाई फेरि पहिलो बुझाइयो दोस्रो बुझाइयो भनेर लामो बनाउनु भन्दा यहीँ राखिदिए पनि भइहाल्छ, यहीँ राखे पनि हुन्छ। 54 माइनस 45, फेरि 54 माइनस 36, 54 माइनस 36, यो होल रुट सिङ्गो रुट यहाँसम्मको रुट हो यो। यहाँ इजी कस्तो छँदैछ। अब 54 इन्टु 54बाट 27 गर्दा कति भयो तपाईँलाई 27 भयो, इन्टु फेरि यहाँ 54 माइनस 45ले 9 भयो, अनि फेरि के त यो घटाउँदाखेरि 54 माइनस त्यसले 18 भयो। अब तपाईँलाई प्रायः जस्तो रुटबाट निस्कने गरी दिएको हुन्छ क्वेसनले, रुटबाट निस्कने गरी दियो भने होइन, रुटबाट निस्कने गरी दियो भने तपाईँ के हुन्छ भने सबैभन्दा ठुलो र सबैभन्दा सानो गुणन गर्दा जति हुन्छ बाँकी बचेका दुईटा गुणन गर्दा त्यति नै हुन्छ। क्यालकुलेटर थिचेर हेर्नुहोस् त, 54 इन्टु 9 गर्दा कति भयो? सबैभन्दा ठुलो र सबैभन्दा सानो गुणन गर्दा जति हुन्छ बाँकी बचेका दुईटा गुणन गर्दा त्यति नै हुन्छ। 54 इन्टु 9 गर्नुहोस् त कति भयो हेरौँ, 54 इन्टु 9 गरी हेर्नुहोस् त, 54 इन्टु 9, 54 इन्टु 9 486, 27 इन्टु 18 पनि गरिदिन्छु, 27 इन्टु 18 गर्दा पनि 486। भनेपछि के बुझ्यो भने यो रुटबाट निस्कने गरी दियो क्वेसनले भने तपाईँलाई सबभन्दा ठुलो र सबभन्दा सानो गुणन गर्दा जति हुन्छ बाँकी बचेका दुईटा गुणन गर्दा त्यति नै हुन्छ। 486को स्क्वायरको under root, square square root काट्यो, 486 सिएम स्क्वायर। देयरफोर सो त्रिभुजको क्षेत्रफल 486 सिएम स्क्वायर रहेछ। देयरफोर सो त्रिभुजको क्षेत्रफल 486 cm square रहेछ। क्षेत्रफल 486 cm square रहेछ। बुझिन्छ है कुरा। देयरफोर सो त्रिभुजको क्षेत्रफल 486 cm square रहेछ। फ्याक्टराइज गरेर गर्दा नि हुन्छ अर्जुन भाइ, टुक्र्याउँदै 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 लामो बनाएर गरे पनि हुन्छ होइन, जोडा जोडा भेट्टाएर कतिवटा जोडा हुन्छन् होइन, यो जोडा जोडा भेट्टाएर गर्ने। अनि त्यो क्यालकुलेटर थिच्दाखेरि क्यालकुलेटर थिचेर भइगयो नि। यो सामान्य क्यालकुलेटर पनि स्क्वायर रुट चाहिँ भएको हुन्छ नि तपाईँको। र क्यालकुलेटर लग्दाखेरि सामान्य साइन्टिफिकै पनि दुइटै बोकेर जानु पऱ्यो नि तपाईँले। साइन्टिफिक दियो भने साइन्टिफिक पनि प्रयोग गरिदिने, दिएन भने हामीसँग जेनरल पनि हुन्छ, दुईवटा क्यालकुलेटर बोकेर जाने है जाँदा चाहिँ, कि त जेनरल मात्रै बोकेर जाने। इक्वल भएन भने डेसिमलमा निकालिदिने क्यालकुलेटर थिचेर, इक्वल भएन भने डेसिमलमा निकालिदिने क्या तपाईँलाई। यो डेसिमलमा रुटमा राखेर गर्नु परेन होइन। सूत्रै गाह्रो सम्झिन भन्नु छ बहिनी, गाह्रो छैन, याद गर्नुहोस् न यो सूत्र याद गर्नुहोस् न, पहिलाको पुरानो भिडियोलाई पनि यसो हेर्नुहोस्। बुझ्दैन त भन्नु छ, के बुझेन बहिनी, बुझेन सर? फेरि अझै भन्नु, फेरि अझै कुनै त्रिभुजका तीनवटा भुजाका अनुपात, तीनवटा त्रिभुज भने तीनवटा भुजा त हामीले बुझेकै हुन्छौँ होइन। क्षेत्रफल दिएर परिमिति निकाल्न पनि दिन सक्छ, त्यस्तो पनि दिइहाल्छ नि, जस्तो पनि दिन्छ नि होइन। तीनवटा भुजाको अनुपात 3:5:4। पहिलो भुजा ए 3x, दोस्रो भुजा 5x, तेस्रो भुजा 4x। प्रश्न अनुसार परिमिति दिएको छ। परिमितिको कनेक्सन हामीले किन गर्यो भने एक्सको भ्यालु पत्ता लगाउनलाई। परिमितिको सूत्र A plus B plus C equals to 108। A भनेको 3x plus 5x plus 4x जोड्दा 12वटा एक्स, एक्स मात्रै निकाल्ने 12ले भागेपछि 9 रहेछ। यो पत्ता लाग्यो। यो पत्ता लागेपछि अब अर्ध परिमिति पी बाई टू, 108लाई 2ले भाग 54 भयो। त्रिभुजको क्षेत्रफल ए इक्वल्स टु सूत्र S, S minus A, S minus B, S minus सीको होल रुट 54, एस भनेको 54, 54 माइनस 3x, 54 minus 3x, 54 minus 5x, 54 minus 4x। अनि 54 minus 3 into 9, x भने त 9 हो नि त। 54 minus 5 into 9, 5 into 9, 54 minus 4 into 9। अनि यो 9 त्यहाँ 27 घट्यो 54बाट, 54बाट 45 घट्यो, 50बाट 36 घट्यो। 54 into 27 into 9 into 18, यो 1 बाई 1 स्टेप। अब क्यालकुलेटर प्रयोग गर्न पाउने क्यालकुलेटर थिचिदिनुहोस् न, त्यति गर्नुहोस् कि अरू केही नगर्नुहोस् ल। के हो त अनिल भाइ, कुरा तपाईँको कुरा तर पिडिएफ सेन्ड गर्नु छ, अब आरबी पनि खुलिहाल्छ पछि। यो भयो। अब यो क्वेसन जस्तै तपाईँलाई एउटा दियो भने आफैले पनि बनाउनुहोस् है त। यो 2 नम्बर भनेर मैले लेखेँ यहाँनिर, त्रिभुजका तीनवटा भुजाको अनुपात। यो यसले बुझ्नुभयो नि के गरी राखिएको भन्ने कुरा यहाँनिर हामीले राख्दै गएर भ्यालु पुट गरेर एन्सर निकालेको। यहाँ चाहिँ तपाईँले क्यालकुलेटर थिच्दै भइगयो नि त, क्यालकुलेटर थिच्न पाउनेमा मजाले पाउनुहुन्छ। अब यहाँ पनि अनुपात, यहाँ चाहिँ अनुपात के राखिदियो भने तपाईँलाई 12:5:13 भन्दै ल, 12:5:13, 5 12 13, 12:7 12 13 भनेपछि कति भयो तपाईँलाई भने कति दियो त तपाईँलाई अब यहाँ? अनि यहाँनिर तपाईँलाई यो चाहिँ कति दियो त अब यहाँ?
यसको एन्सर 270 सिएम स्क्वायर निकाल्नु पऱ्यो है तपाईँले, 270 सिएम स्क्वायर निकाल्नु पऱ्यो। ल 270 सिएम स्क्वायर, 270 सिएम स्क्वायर निकाल्नु पऱ्यो। ल अब अगाडि बढौँ, अब अगाडि बढौँ। यो हामीसँग फर्मुलाहरू सबै भइसकेपछि त बनिहाल्छ, फेरि गर्दै गर्दै जाउँ। त्रिभुजमै हामी आज त्रिभुजकै क्वेसनहरू गर्छौँ। तपाईँलाई यसपालि त्रिभुजकै सोध्ला कि जस्तो लाग्छ होइन। अब 3 नम्बर प्रश्न भनेर लेखेँ है त मैले। 3 नम्बर प्रश्न, कुनै समबाहु त्रिभुजको, या समबाहु भनेरै त्यो के ल्याउनु, कुनै समबाहु त्रिभुजको, कुनै समबाहु त्रिभुजको परिमिति दियो तपाईँलाई ल। कुनै समबाहु त्रिभुजको परिमिति के अरे त? कुनै समबाहु त्रिभुजको परिमिति, कुनै समबाहु त्रिभुजको परिमिति हामीलाई कति दियो त ल मानौ, कुनै समबाहु त्रिभुजको परिमिति 48 सिएम छ भने क्षेत्रफल कति रहेछ? यति छोटो त नसोध्ला, तर पनि त्यो पनि त्रिभुज छ भनेपछि त हामीले हेर्नु पर्यो नि, त्यसलाई पनि 2 मिनट खर्च त गर्नु पर्यो। क्षेत्रफल कति रहेछ? The perimeter of an equilateral triangle is 48 cm. What is its area? The perimeter of an equilateral triangle is 48 cm. What is its area? The perimeter of an equilateral triangle is 48 cm. What is its area? यहाँ भनेर लेखियो, यहाँ केमा त तपाईँलाई समबाहु त्रिभुजमा भनेर लेख्ने। पहिला हामीले समबाहु त्रिभुजमा, समबाहु त्रिभुजमा, समबाहु त्रिभुजमा मैले गर्ने नि, समबाहु त्रिभुजमा भनेर लेख्यो। परिमिति दिएको छ क्वेसन हामीलाई, परिमिति P is equals to कति दियो त? 48 सिएम। परिमिति P is equals to 48 cm। समबाहु त्रिभुज भनेपछि परिमितिको सूत्र 3A, in equilateral triangle भन्यो इङ्ग्लिसमा, in equilateral triangle perimeter P is equals to 48 cm, अनि 48 A is equals to 48 by 3 गरेपछि therefore A is equals to कति आयो? 16 सिएम। ए भने 16 सिएम पत्ता लगाएपछि, ए भनेको 16 सिएम पत्ता लगाएपछि अब क्षेत्रफल is equals to भनेर सिधै निकाल्ने, त्यही हो त फर्मुला जम्मा। अब क्षेत्रफल A is equals to √3 by 4 A square, √3 by 4 A square, √3 by 4 into A भनेको तपाईँको 16 सिएम, 16 सिएमको whole square, √3 by 4 into 16को square भने 256 सिएम स्क्वायर, चारले काट्दा चारले 64 पटक काट्छ, 64 √3 cm square answer. र लास्टमा लेख्नुहुन्छ देयरफोर, यहाँ एन्सर नलेख्दै देयरफोर सो त्रिभुजको क्षेत्रफल, कन्क्लुजन, सो त्रिभुजको क्षेत्रफल 64 √3 सिएम स्क्वायर रहेछ। सो त्रिभुजको क्षेत्रफल 64 √3 सिएम स्क्वायर रहेछ। यति गर्ने, बुझ्नुहुन्छ नि? बिन्ता बहिनीले भन्नुभएको कुरा चाहिँ ठिकै हो। लास्टमा कसरी भयो भन्नुहोस् भन्नु। लास्टमा यो 16 सिएमको होल स्क्वायर 256, चारले काट्दा 64 भयो, 64 √3, 64 √3 भएपछि तपाईँको यही नै एन्सर। तपाईँलाई रुट हटाएर डेसिमलमा लेख्दै पनि हुन्छ, रुट हटाएर 64 इन्टु √3 गर्दा होइन, 64 इन्टु √3 गर्दाखेरि जति हुन्छ त्यही हो भन्ने कुरा हो नि त है। 64 इन्टु √3 गर्दा त्यही हो। ल यस्तै खालको मैले लेख्नुपर्छ होला र पर्दैन होला, नभए 4 नम्बर भनेर एउटा तपाईँलाई फेरि लेखौँ। यति छोटो त नआउला क्वेसन, छोटो आयो भने त फेरि टाइम बचाउँछ। यस्तो क्वेसनले चाहिँ टाइम मजाले बचाउँछ, अरू क्वेसनहरू गर्नको लागि सजिलो बनाइदिनु भयो। कुनै समबाहु त्रिभुजको परिमिति कति थियो तपाईँलाई भने कति त 17, 17 त्यहाँ 18 18 54 54 भनेपछि कति दियो? यति दियो। चारले पनि जाने त्यसले पनि जाने, चार तिन 12 12 12 25 60 सिएम दियो नि त। ल 60 सिएम छ भने क्षेत्रफल कति? अनि अर्को तपाईँलाई रिभर्स कुरा फेरि, कुनै समबाहु त्रिभुजको क्षेत्रफल दिएर कहिलेकाहीँ त्यो पनि आफै बनाउनुहोस्। कुनै समबाहु त्रिभुजको क्षेत्रफल 81 √3 सिएम स्क्वायर छ भने परिमिति कति रहेछ भनेर भन्यो। परिमिति कति रहेछ, परिमिति कति रहेछ, यो पनि बनाउनुहोस्, यो दुईवटै बनाउनुहोस्। पहिलो कति आउँछ भन्ने कुरा पनि हेर्नुहोस् होइन। डाटा सिद्धिन आँट्यो भने ठिकै छ। के भन्नुभयो सर, कुन टाइममा हुन्छ गर्ने भन्नु पर्खनुहोस् है, म डिस्कस सरसँग सल्लाह गरेर भन्छु।
ल धन्यवाद भाइ, यो क्वेसन गरौँ। अब कस्तो त्रिभुज अरे? समद्विबाहु त्रिभुज। ग्रुपमा आए पनि मोबाइल डाटाले पनि डाउनलोड गर्न गाह्रो पो रहेछ श्री भाइ। त्यसो भए अब अलिकति वाइफाई भएको ठाउँमा यसो जानुभयो नि हुन्थ्यो पहिला, नभए होइन। अविनाश ऐडीले युनिटरी मेथड टाइम एन्ड वर्क के भन्न खोज्नु भयो? यो एसएमएस कहिले पढ्नुहुन्छ? त्यही त पढि त रहेको छु, के भन्न खोज्नु त्यति मात्रै लेख्नुहुन्छ अनि के भन्न खोजेको थाहा नै हुन्न त। लेख्नुहुन्छ त्यस्तो कुरा अनि थाहा हुन्न, त्यो के भन्न खोज्नु भयो त्यसमा? त्यसको त पहिला पढिसकेका छौँ एकचोटिलाई, पछि फेरि घुमेर आउँदा त पछि घुमेर पढिहाल्नुहुन्छ नि। यो क्वेसनलाई गरौँ, लागौँ यो क्वेसनलाई। समद्विबाहु त्रिभुजमा इन आइसोसेलेस ट्रायङ्गल भन्यो, के दियो तपाईँलाई भने क्षेत्रफल दिएको छ तपाईँलाई। क्षेत्रफल कति दिएको छ? 48 cm square. आधार भुजा दियो, क्षेत्रफललाई जनाउँछौँ एले, A for area, area is to 48 cm square. आधार भुजालाई केले जनाउँछौँ? बीले जनाउँछौँ। आधार भुजा भनेको बेस, आधार भुजा बी is equals to 12 cm, आधार भुजा बी is equals to 12 cm। अनि बराबर भुजा ए is equals to what, बराबर भुजा ए is equals to what, परिमिति पी is equals to पनि वाट, परिमिति पी is equals to पनि वाट. अब त्यही क्षेत्रफलकै सूत्र लगाउने, हामीलाई थाहा छ के को सूत्र, यहीँबाट लगाने नि हुन्थ्यो नि त होइन नभए। हामीलाई थाहा छ क्षेत्रफलको सूत्र के हो त? त्यसो भएपछि we know that यो क्षेत्रफलको लागि सूत्र, यो समद्विबाहु त्रिभुज भनेपछि त B by 4 4a square minus b स्क्वायरको under root, B by 4 4a square minus b स्क्वायरको under root. अब बी भनेको कति हो राख्ने हामीले यहाँ? बी भनेको तपाईँलाई 12 cm दिएको छँदैछ, बी भनेको तपाईँलाई 12 cm दिएको छ। 12 बाई 4, 12 बाई 4, 12 बाई 4 अनि 4 इन्टु ए भनेको हाम्रो कहाँ छ? ए भनेको पत्ता लगाउनु पर्ने कुरा 4 ए स्क्वायर माइनस, यहाँ पनि राख्दै जानुपर्छ, ए को ठाउँमा पनि हामीले राख्दै जानुपर्छ। ए को ठाउँमा कति राख्नु पर्यो त? 48 राख्नु पर्यो। 48 is equals to 12 by 4, 12 by 4 4 into A square minus 12को स्क्वायर, माइनस 12को स्क्वायर, यसको अन्डर रुट। 48 is equals to त्यसले यसलाई काट्दा 3 भयो, यहाँ ब्राकेटभित्र 4 ए स्क्वायर माइनस 144 भयो। यो 3लाई भागमा ल्याइदिनुहोस्, 48 भागा 3 is equals to 4a square minus 144को under root. 3ले यसलाई काट्दा 16 भयो, 16, 3ले यसलाई काट्दा 16 भयो, यहाँ 4 ए स्क्वायर माइनस 144को अन्डर रुट छँदैछ। के भन्छौँ? दुवैतर्फ वर्ग गर्दा भन्छौँ। अब हामीले के भन्छौँ? दुवैतर्फ वर्ग गर्दा भन्छौँ। दुवैतर्फ वर्ग गर्दा यो 16को square is equals to 4a square minus 144को under रुटको स्क्वायर। अब 16को स्क्वायर 256, यो स्क्वायर र स्क्वायर रुट घट्यो, 4 ए स्क्वायर माइनस 144। अबको नेक्स्ट स्टेपमा 144लाई अगाडि ल्याउनुहोस्, 4a square is equals to 256 plus 144, 144 त्यसलाई अगाडि ल्याएको, चेन्ज गरेको 400 भयो दुईवटा जोड्दा हो। ए स्क्वायर is equals to 400 भागा 4, ए स्क्वायर is equals to कति भयो तपाईँलाई? 100 भयो। अब ए स्क्वायर is equals to भने 10को स्क्वायर, देयरफोर ए भनेको 10। यो स्टेपहरू लम्बिएको है, यो स्टेपहरू तपाईँले सर्टकट यो जम्प गर्न मिल्ने छ भने जम्प गर्दा नि भयो, तर जम्प गर्न मिल्ने त्यति छैन। अब पी फाइन्ड गर्नलाई पीको फर्मुला के हो त? समद्विबाहु त्रिभुजमा 2a plus b, 2 into 10 plus b भने 16, 12, बी भने 12 भनेपछि 20 प्लस 12 जोड्दा तपाईँलाई कति भयो त? 20 प्लस 12 जोड्दा 32 cm, how much cm? 32 cm। यही नै एन्सर भयो, बुझ्यो नि कुरा है। देयरफोर बराबर भुजाको मान 10 cm र परिमिति 32 cm रहेछ। बराबर भुजाको मान 10 cm र परिमिति 32 cm रहेछ। ल आजलाई हामीले यति नै गर्छौँ। आज भर्खर सुरु गरेको भएर अलि थोरै पढियो जस्तो भयो होइन, डिस्कसन गर्नु पऱ्यो नि यो टपिकभित्र यो यो छन् भन्ने कुराहरू डिस्कसनहरू हामी अगाडि बढेका हौँ। अब हामीले भोलि पनि त्रिभुजको बाँकी बचेको कुराहरू गरेर आयत वर्ग, वृत्त सबै सकेर बाटोमा पनि पुग्छौँ भोलि चाहिँ, बाटोमा पनि पुगिहाल्छौँ। भोलिको टाइमिङ थाहा पाउनु भयो नि, भोलिको टाइमिङहरू के के भन्ने कुरा।